महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित कविता यात्रीको विषयमा आज म कुरा गर्छु। र यदि कुनै विद्यार्थीवर्गले, विशेष गरी 12औं श्रेणीमा अध्ययनरत विद्यार्थीवर्गले यात्री कविताबारे जिज्ञासा रहे कुन छन्दमा लेखिएको छ, यदि यस्तो प्रश्न उठ्छ भने यो मात्रिक छन्दमा लेखिएको कविता हो। र मात्रिक छन्द, शास्त्रीय छन्द दुई प्रकारको हुन्छ, एउटा मात्रिक एउटा वार्णिक। वर्णको आधारमा गणना हुने छन्दलाई वार्णिक छन्द हामी भन्छौँ र मात्राको आधारमा गणना हुनेलाई हामी मात्रिक छन्द भन्ने गर्छौँ। यो व्याकरणले यसरी भनेको छ। र मात्रिक छन्दको पनि उर्मी छन्दभित्र, अर्धसमपाउको उर्मी छन्दभित्र यो यात्री कविता पर्न जान्छ। यसमा जम्मा 42वटा हरफहरू हामी पाउँछौँ र 16 मात्राको विषम पाउ र 14 मात्राको समपाउ मिलेर उर्मी छन्द बनिन्छ। र यसमा जुन चाहिँ कविता यात्री कविता छ, यसको प्रथम लाइन कुन मन्दिरमा जान्छौ यात्री, यो प्रथम लाइनमा यसलाई विषम पाउ भन्छ। यसमा 16 मात्रा हामी पाउँछौँ। कुन मन्दिरमा जाने हो जुन चाहिँ दोस्रो लाइन छ, यसमा फेरि हामी 14, यसलाई समपाउ भन्छ, यसमा 14 मात्रा हामी पाउँछौँ। 16 विषम पाउमा 16 मात्रा र समपाउमा 14 मात्रा मिलेर यो अर्धसमपाउ अथवा उर्मी छन्द बनिएको हुन्छ, मात्रिक छन्दभित्र आउँछ। र यदि कसैले यसलाई तोटक छन्दभित्र पर्छ भनेर त्यो सरासरी भुल हो, विशेष गरी विद्यार्थीवर्गले बुझ्नुपर्ने। र तोटक छन्दको उदाहरण, तोटक छन्द वार्णिक छन्दभित्र पर्न जान्छ अनि मात्रिक छन्दमा यात्री आउँछ। अब तोटक छन्दको उदाहरण दिनु पर्दाखेरि हामीले साहित्य सुधालाई लिन सक्छौँ। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्न कसो गरी हो, गरी काव्य सुधा रसपान अरे, गर मानव जीवन सार्थक अरे। न त आपद भाग्य न केही छ यो, सब खेल यसै मनको बुझ हो, यस हेतु सखे शुभ कर्म यहाँ, मति देऊ तिमी गर धर्म यहाँ। गणचार समा बुझ तोटक भो। चार सगन भए तोटक छन्द हुन्छ, तीन तीनमा विश्राम हुन्छ भनेर भनेकै छ यसमा। तोटक छन्द यो वार्णिक छन्द हो, वर्णको आधारमा गणना हुन्छ, जबकि यात्री कवितालाई हामीले मात्राको आधारमा गणना गर्नुपर्ने हुन्छ र यो मात्रिक छन्दभित्र पर्छ, वार्णिक छन्दभित्र कदापि आउँदैन यो छन्द। र यो सम्बोधन शैलीमा लेखिएको एउटा देवकोटाको आध्यात्मिक दर्शन पनि हामी यसमा पाउँछौँ। एकदमै उच्च कोटिको कविता हो।